यो चाहिँ हामी टियुको जुन भिआइपी बक्स रहेको छ त्यहाँबाट तपाईँहरूलाई भिडियो देखाइरहेका छौँ र भिआइपी बक्सबाट तपाईँ देख्न सक्नुहुन्छ टियुका जुन आठवटा विकेट छन् त्यसमा चाहिँ अहिलेसम्म दुबो काटिएको थिएन र दुबो काट्ने काम धमाधम चलिरहेको छ। र अबको विकेटमा, अबको खेलमा चाहिँ यसको मुख्य र सुरुवाती केही खेलहरू चाहिँ तीव्र गतिका बलरलाई धेरै फाइदा हुनेछ, किनभने हामी हरियो दुबो देख्न सक्छौँ भने यो भाग देख्न सक्नुहुन्छ, यो बढिएको छ क्या। सबसे यहाँको राम्रो विशेषता भनेको अहिलेको टियुमा तपाईँले यदि केही चेन्ज केही भयो भन्नुहुन्छ भने यो 3 महिनामा यो बाउन्ड्री रेखा चाहिँ सरेको छ। जुन पहिला जाली थियो, यो जाली जुन माटो छ नि त्यहाँनिर थियो भने अब चाहिँ सरेर माटोभन्दा बाहिर रहेको छ। पारी देख्न सक्नुहुन्छ नेटहरू बनेको छ, त्यहाँ नेट माटोको नेट सेसनहरू, त्यहाँ भवनहरू बनिरहेको छ। यो डिजिटल स्कोर बोर्ड तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दुबो काटिराख्नु भएको छ मैदानका कर्मचारी, एकदम धेरै कर्मचारीहरूले सक्रिय रूपमा काम गर्नुभएको छ। अब यता फेरि फ्यान बक्सहरू देख्न सक्नुहुन्छ, जुन फ्यान बक्समा तपाईँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु। अब फ्यान बक्स चाहिँ फरक हुनेछ, क्याटेगोरी गरिनेछ। सम्भवतः यो कुरा चाहिँ काम गर्न बाँकी हुनेछ, क्यानसँग कुरा गर्न चाहिँ बाँकी छ आधिकारिक रूपमा मैले। तर जसरी यहाँ बिच बिचमा जाली लगाइएको छ, यसको मतलब फ्यानहरू अब क्याटेगोरी अनुसार तपाईँले यो देख्न सक्नुहुन्छ नि जाली, यो जाली भनेको चाहिँ अब यो फ्यानभन्दा यताको पैसा फरक हुनेछ, यताको फरक हुनेछ। यहाँ फेरि पनि काम गरिरहेको छ, यहाँ पनि जाली लाउनको लागि पनि पारी त झन् बनिसकेको छ। यो भनेको नेपाली क्रिकेट जसले सबैभन्दा नजिकबाट हेर्छन् र सबैभन्दा डाइहेड फ्यान चाहिँ यो एरियामा बस्ने गर्दछन्, जसले खेलाडी उनीहरूको अवसर हरेक क्रिकेटलाई चाहिँ एकदमै नजिकबाट बुझेका हुन्छन्, त्यो फ्यानहरूको पहिलो रोजाइ यो भाग हुनेछ। मैदान डिजिटल स्कोर बोर्ड तपाईँ देख्न सक्नुहुन्छ। यो स्कोर बोर्ड पहिला यसमा रहेको थियो, अब चाहिँ यहाँ डिजिटल टक्क टिभीमा राखेर हुनेछ। फ्लड लाइट पनि छैन है दर्शक, अहिलेसम्म कुनै पनि काम भएको छैन। फ्लड लाइटको नाममा यी यहीँका यिनी लाइट झिना मसिन लाइट चाहिँ छन् होइन, तर फ्लड लाइट चाहिँ ठ्याक्कै जडान भएको छैन। नझुक्किनु, यिनी लाइट चाहिँ यो अँध्यारो हुनबाट देखाउन मात्रै हो भने पारी तपाईँलाई म देखाउँछु। यो चाहिँ नेट सेसन चाहिँ नयाँ बनेको, यो माटोबाट हालेर त्यो चाहिँ हाम्रो इन्डोर, त्यहाँ पनि केही दुबो रोपिएको छ भने यता चाहिँ हाम्रो देख्न सक्नुहुन्छ टियुको हाम्रा टियुका क्युरेटर मधु, क्युरेटर चिफ मधुले हेरिरहेका छन् भने यताको यो भाग चाहिँ केही हिलो छ, किनकि बर्खामा पानी परेको कारण जमेको कारण बाउन्ड्री पनि सारिएको छ, त्यसको कारण पनि हुनसक्छ भने यहाँ चाहिँ मैदानमा काम भइरहेको छ। र तपाईँलाई म यहाँ के के परिवर्तन भयो भनेर जानकारी दिन चाहन्छु। 1 नम्बर तपाईँ बारीको जाली देख्न सक्नुहुनेछ, 2 नम्बर डिजिटल बोर्ड, 3 नम्बर तपाईँले यो यसको जुन तार बढेको छ भने स्क्रिन बोर्ड पनि केही पछि सरेको छ, यो चाहिँ फेरि नै छ अझै यो चाहिँ यही चाहिँ होइन, तर योभन्दा चाहिँ केही फरक र ठुलो आउनेछ भने यतापट्टि रहेको छ यो भवन। हामी चाहिँ ठ्याक्कै सेन्टरबाट बोलिरहेको छौँ तपाईँलाई, यो पनि तपाईँ देख्न सक्नुहुन्छ, काम भइरहेको छ धमाधम धमाधम काम टक्क लाएर। टियुको अपडेट चाहिँ हो बोल्ने हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भने फ्यान जोन, अब चाहिँ फ्यान जोन चाहिँ पहिला सबै एकै ठाउँ 200को टिकट काटेपछि सबै एकै ठाउँ बस्ने हुन्थ्यो, तर अब यस्तो भने चाहिँ हुने छैन, किनकि क्यानले नयाँ देख्न सक्छौँ हामी, जस्तो यहाँबाट एउटा बार लगाएको छ बिचबाट जुन सेन्टरबाट भन्न सकिन्छ भने अर्को उहाँ पारी तपाईँको जुन फेभरेट र नेपाली क्रिकेटको सबैभन्दा जो एकदम फ्यान हुन्छ, डाइरेक्ट फ्यान हुन्छ, त्यो चाहिँ यहाँनिर बस्ने गर्दछन्। तपाईँलाई थाहा नै छ, सबसे फेभरेट जोन मानिन्छ यहाँ रहनेछन्। र मलाई लाग्छ सम्भवतः यो जोनको केही फरक पनि देखा पर्नेछ, थोरै क्यानले फरक बढाउन सक्छ। अर्को काम देख्न सक्नुहुन्छ यहाँ यो मैदान बढेको छ। यो यस्तो डगआउटहरूमा चाहिँ त्यति खासै धेरै प्याराफिटहरूमा त्यस्तो खासै कामहरू देखिँदैन। सेन्टर विकेटमा घाँस काट्ने काम भइरहेछ है विकेटहरूमा भने पारी पनि स्कोर बोर्डको काम धमाधम भइरहेको छ। अब चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यसको बारेमा थप जानकारी तपाईँले भूपेन्द्र जीसीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ भने समाचारको लागि अनलाइन खबर.com पनि हेर्न सक्नुहुनेछ। यहाँ के के भइरहेको छ यसबारेमा हामीले क्यानका पदाधिकारीसँग पनि कुराकानी गर्नेछौँ। जुन यो फ्यान बक्स फ्यानको लागि चाहिँ टोटल्ली फरक गरेको छ। पहिला यो फ्यान एकै ठाउँ हुन्थ्यो, सबै फ्यानहरू एकै ठाउँ हुन्थ्यो भने अब चाहिँ त्यस्तो हुने छैन। यहाँ फ्यानहरू पनि फरक फरकमा तार जाली बिच बिचमा तार जाली लगाइएको छ, बाउन्ड्री बढेको छ, स्क्रिन बोर्ड बढेको छ, पिचहरूको कामहरू र दुबो रोपेको जुन यहाँ चाहिँ पहिला माटो रोपेको काम थियो त्यो चाहिँ टोटली फरक भएको छ। पानी यो तारबार फेरिएको छ, यहाँबाट तारबार पनि फेरि।
टोटल्ली फरक हुनेछ। यहाँ पानीको लागि जुन यो दुबो छैन, यसमा चाहिँ पहिला तार जालिरहेको थियो, हामीले तारहरू पनि यहाँ देख्न सक्छौँ है। यहाँबाट क्यानले हटाएको छ र अब फ्यान जोन माथि लगिदिएको छ है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पहिला फ्यानहरू आउनुहुन्थ्यो, अब तार जाली माथि पुगेको छ। सम्भवतः यो पनि फेरिनेछ, आशा गरौँ। यसको अर्थ बाउन्ड्री फेरिनेछ मेन कुरो। र यो फ्यान बक्सहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ भाग हो जुन तपाईँले देख्न सक्नुहुनेछ। यो सेन्टर विकेटबाट 70 मिटर थियो भने अब हामीले यहाँका कर्मचारीसँग कुरा गरे अनुसार चाहिँ 75 मिटर हुने सम्भावना रहेको छ। तर त्यो आवश्यकता हेरिकन खेलाडीको सेक्युरिटी पनि हेर्नुहुनेछ। जम्प हान्दा गर्दा चाहिँ फेरि नै फ्यान जोनको लागि पनि फेरिएको छ यो फ्यान। अब फरक फरकमा ठाउँ बस्नेछन् फ्यानहरू। नमस्कार, भूपेन्द्र जीसीको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। र आज हामी टियु क्रिकेट मैदानमा के के परिवर्तन भयो पछिल्लो 2-3 महिनामा भनेर देखाउँदैछौँ। र सबैभन्दा सुरुमा टियु क्रिकेट मैदानमा परिवर्तन भएको भने यो जाली, सुरुमा यो जाली यहाँनिर थियो भने अब यहाँनिर पुगेको छ। यो अर्थात् टियु क्रिकेट मैदानको जुन बाउन्ड्री लाइन हुन्थ्यो पछिल्लो सेन्टरमा यो हाम्रो 8वटा विकेटमध्ये पछिल्लो सबभन्दा लास्ट विकेटबाट 55 मिटर थियो भने अब बढ्नेछ। यो साइजसम्म चाहिँ फिल्डिङ गर्न मिल्नेछ। यो चाहिँ सबैभन्दा परिवर्तन भएको कुरा हो भने फ्यान जोनको लागि सेक्सन फेरिएको छ, त्यहाँ हामीहरू देख्न सक्छौँ। यो सेक्सन भिन्दै हुनेछ, यो सेक्सन भिन्दै हुनेछ। यो सेक्सनमा सायद सम्भवतः फ्यानहरू हुने छैनन्, यो सेक्सनमा राखिएको छ भने मैदानमा खेल्न भएको हुँदा हरियाली रहेको छ। यो भने डिजिटल स्कोरबोर्डको काम धमाधम बनिरहेको छ र ट्युमा परिवर्तन भएको अहिलेको सबभन्दा मुख्य कुरा भनेको यो तारबाली नै देखेको छ भने यो हामीले जुन स्कोरबोर्ड हुन्छ त्यो पनि फेरिएको छ। ब्ल्याक स्कोरबोर्ड जुन खेलाडीको अगाडिबाट सुरेला रोक्नको लागि व्हाइट ब्ल्याक बोर्ड पनि त्यहाँ पछाडि सारिएको छ, यो पनि सारिएको छ। अनि यो चाहिँ टियु क्रिकेट मैदानको अहिलेको ताजा अपडेट। तपाईँ देख्न सक्नुहुन्छ यो टियु क्रिकेट मैदानको ताजा आजको अवस्था फेरिएको छ, फेरिँदै टियु क्रिकेटको स्वरूप। नेपाली क्रिकेटका सम्पूर्ण खबरहरूको लागि प्राप्त गर्नको लागि भुवन जीसीको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी देश तथा विदेशमा हरेक ठाउँमा पुगेर तपाईँहरूलाई देखाउन सक्छौँ र यसभन्दा अघिका देश तथा विदेशका वर्ल्ड कपका लगायतका अन्य खेलकुदका भिडियोहरू पनि तपाईँ भिडियो बक्समा गएर हेर्न सक्नुहुनेछ।
यो पहिला यहाँ थियो र भित्र थियो यो बार।
टियु क्रिकेट मैदानको अपडेटमा यहाँहरूलाई स्वागत छ। यहाँ के के भइरहेको छ पछिल्लो समय बाउन्ड्री बढेको छ भने अन्य के के काम भयो त त्यो क्रिकेट मैदानमा? जुन आइसिसी T20 विश्वकप खेल्न 3 महिना अघि नेपाल अमेरिका गएको थियो भने त्यसको केही महिना अझै झन्डै 15-20 दिन अघि चाहिँ यहाँ नेपाल र वेस्ट इन्डिज ए बिच सिरिज भएको थियो। त्यो नै यहाँ भएको अन्तिम खेल हो। त्यसपछि यहाँ कुनै पनि खेलहरू भएका छैनन्। त्यो क्रममा टियुमा धेरै कामहरू भएका छन्। के के भयो त टियुमा परिवर्तन, त्यो पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। धन्यवाद। यो चाहिँ टियु क्रिकेट मैदानमा डिजिटल स्कोरबोर्डको काम भने अन्तिम चरणमा पुगेको छ। हामीले देख्न सक्छौँ मैदानको बाउन्ड्री बढेको छ र पहिलो पात हामीले फ्लड लाइट बन्न नसके भने यसको लागि तीव्र गतिमा पहिलादेखि नै काम सम्पन्न भइसकेको थियो र अब डिजिटल बोर्ड यहाँ रहनेछ। यो बोर्ड रहँदै लागेको थियो अहिलेसम्म, अब यो बोर्ड भने चाहिँ यहाँ रहने छैन, किनकि डिजिटल बोर्ड सम्भवतः यो पनि हुन सक्नेछ, तर डिजिटल बोर्डको कारण अहिलेसम्म टियुको यो क्षेत्रबाट यो रहँदै आएको थियो भने अब भने यो डिजिटल बोर्ड होइन भने अब डिजिटल बोर्ड यहाँ आउनेछ। त्यो बोर्ड पनि यहाँ रहन सक्छ, त्यो आवश्यकता अनुसार महसुस गर्नेछ।